9 बजे टिम ग्रामेटिकल क्लासको रिपिटेसन क्लास अन्तर्गतको पास्ट टेन्स हामी पढिसक्यौँ। एकपटक यो पास्ट टेन्सलाई असुम्निदा, आसुम्निदा, यसुम्निदा, हेसुम्निदा, वसुम्निदा, असयो, आसयो, यसयो, हेसयो, वसयो, अत्ता, आत्ता, यत्ता, हेत्ता, वत्ता, अस, आस, यस, हेस, वस पढ्यौँ। नर्मली सहज हुनेको कुरामा एकैपटक ओरिजिनल उच्चारण विधिबाट कसरी बोल्न सकिन्छ भन्ने बारेमा डिस्क्राइब गर्न गइरहेको छु। पहिला सुरुमा भर्ब प्लस गोइस मात्रै भन्नुभयो भने, गोइस मात्रै भन्नुभयो भने आइएनजी हो। यो आइएनजी पढेको बेलामा गोइसमा त्यहाँ कन्सोनेन्ट इन्डिङ भएको भएर त्यहाँ अस भन्ने थप्नुहोस्। गोइस अस सुम्निदा। बोल्नुहोस् त, गोइस अस सुम्निदा। पास्ट कन्टिन्युस टेन्स हो यो, बुझ्नुभयो नि? गोइस असुम्निदा ओरिजिनल उच्चारण विधि अनुसार गोइस असुम्निदा, गोइस असुम्निदा। नेपालीमा यसलाई गोइ सस सुम्निदा। फेरि एकचोटि बोल्नुहोस् त, गोइस असुम्निदा। फेरि पालो आयो गोइस, फेरि त्यहाँ असयो थप्नुहोस्। गोइसस, गोइसस, गोइसस। यो चाहिँ गोइससुम्निदा भनेको फर्मलमा, गोइससयो भनेको इन्फर्मलमा, गोइसस भनेको फानमालमा। अत्ता बोल्नुहोस् त, गोइसत्ता, गोइसत्ता हो। गोइसत्ता भनेको पनि यी रहेको थिए, यी रहेकी थिए। आइएनजीमा गरिरहेको कुराको बारेमा जानकारी गराउन चाहन्छु। म यसको डिस्क्राइब गर्न गइरहेको छु, एकपटक हेर्नुहोस्। गोइसा सुनिदा भनेको फर्मलमा हो, फेरि गोइसा सयो भनेको यसैको इन्फर्मलमा हो। इन्फर्मल जहिले पनि यसामाल हुन्छ। यो भन्ने कुरा हटाएको कुरालाई हामी फान भनेको आधा, माल भनेको भाषा, फानमाल भनेको अनदर भाषा, कम भाषा। यो गोइसत्ता भन्ने कुरा प्राय गरी लेख्दाखेरि यसामालभित्र पर्छ। यो गोइसा सुनिदा, गोइसा सयो, गोइसा स, गोइसत्ता, यो चाहिँ भवमा आएको दा भन्ने कुरालाई हटाएर सूत्र मात्रै प्लस गर्ने हो। यसमा कुनै पनि प्रकारको अपवाद छैन। यसको अर्थ अपवाद छैन। म हिजो होमवर्क गरिरहेको थिएँ भन्नु पर्यो भने यी सुक्चे आधा भनेको होमवर्क गर्नु भयो। ध्यान पुरै यता दिनु। सुक्चे आधा भनेको होमवर्क गर्नु भन्ने थियो। म गरिरहेको थिएँ, गरिरहेकी थिएँ। म हिजो फिल्म हेरिरहेको थिएँ। सीतासी हिजो होमवर्क गरिरहनु भएको थियो। इक्जाम्पल यो दा हटाएर सूत्र प्लस गर्न सबैलाई आउँछ। एकचोटि बोल्नुहोस् त, सुक्चे हागोइ ससुम्निदा, सुक्चे हागोइ ससयो, सुक्चे हागोइ सस, सुक्चे हागोइ सत्ता। यो भनेको चाहिँ होमवर्क गरिरहेको थिएँ, गरिरहेकी थिइन्, गरिरहनु भएको थियो भनेको पास्टमा कन्टिन्युज भएको, हिजोको कुरा वा बितेको कुरासँग कन्टिन्युसँग जोड्न जान्छ। विशेष गरी यो फानमालमा हो भने यो लेख्ने बेलामा प्रयोग हुन्छ, यो लेखेको बेलामा बढी प्रयोग हुने एक्स्ट्रा ग्रामेटिकल कुरा हो, हाम्रो बुकमा छैन। ओके, हेरौँ अब। सुक्चे हागो इस अस सुम्निदा भने यहाँ पनि हेर्नु, गोइसा सयो भन्ने उ त्यहाँको लिएर आएर सूत्र जोडेको छ। हेर्नु, त्यस्तै त्यो अ हटाउनुहोस् त अब यसैलाई सुक्चे हागो इस फेरि अस स, सुक्चे हागो इस स फानमालमा भने यहाँ हागो इस अत्ता भनेको यो लेख्दाखेरि प्रयोग हुन्छ। गोई सत्ता भन्ने यहाँनिर लेखेको छ मैले, हेर्नु राम्रोसित। भनेको यसको नेपालीमा के हुन्छ त भन्दा होमवर्क गरिरहेको थिएँ। के गरिरहेको थिएँ? होमवर्क गरिरहेको गोई सत्ता प्लस गर्नुहुन्छ भने छनुन अझै थुसिएन। म चाहिँ हिजो 2 बजेमा चाहिँ यङवारुल फोगोइसा सुनिदा, म चाहिँ 2 बजे हिजो फिल्महरूमा फिल्म हेरिरहेको थिएँ। अझै छन् के छनुन यन्सु।